Good morning everyone, welcome back to my Pratima Limbu Chhetri vlog. अनि म चाहिँ हेर्नु न बिहान बिहानै फेरि आज कहाँ जाँदैछु त, के गर्नु असार लागिरहेको छ। अनि आफ्नो घरको छ के भए पनि पर दिदी भेनाको यो के भन्छ आज रोप्नु हुने अरे, अनि त्यही भएर म चाहिँ सघाउनु जाँदैछु। अनि अहिले चाहिँ कति 5 बजिरहेको छ, म खासमा 6 बजीसम्म सुत्ने, 6:15 20 30सम्म सुत्ने मान्छे। के गर्नु, काम हुँदा चाहिँ फेरि म छिटो उठ्छु नि गाइस। म हेर्नुहोस् तर चाहिँ मलाई यहाँनिर वेट गरिराख्नु भएको छ कि माथि मेलोमा जानलाई। म चाहिँ बिहानैको मेलो जाने भनेर क्या, किनभने दिउँसो गर्मी हुन्छ सकिँदैन, त्यही भएर हो। यहाँ जनताहरू सबैजना रेडी भइसक्नु भएछ, भेना चिटी लिएर आउनुभएको छ। Hello hello, good morning. हजुर
यति बेलाको मासु गर्ने अहिले।
यहाँ हेर्नुहोस् है गाइस, यो खेतमा पानी सुकेर यस्तो छ हालत। कसरी रोप्ने यस्तोमा, खुट्टा निकाल्नु सकिँदैन। हामीले चाहिँ दुई खुटी सक्यौँ है गाइस। कति कति घन्टा कतिमा सक्यौँ भाउजू? होइन 5:30 भएछ, 6:05 6 बज्न आँटेछ होला सक्यौँ। तर 5जना मात्र छौँ हामी। अनि छ्यामा पनि आउनुभएको छ। हामी 5जना मात्र होइन त रोप्ने? अँ 5जना मात्र छौँ। अब दुई खुटी होइन, यो र यो। यो चाहिँ धेरै ठुलो छ रहेछ हौ।
यो पनि तलको हिँड्दा निकै ठुलो छैन।
यहाँ दुध छ त अनि।
बाबासँग ए बोक
यहाँ छ्यामाले एरिनलाई हेर नातिनी भनेर छ्यामाले पर मियाबारीबाट ल्याइदिनु भएको दुध। यहाँ हेर्नुहोस् है गाइस, दही चिउरा। आम्मा खानुहोस् खानुहोस् त छ्यामा। मिठो मम्मी दही चिउरा पेट ढालिन्छ है। हामीले चाहिँ फेरि खाजा खाएर एक खुटी पनि सक्यौँ आएर। अनि यहाँनिर बसिरहेको छु सबैजना। आम्मो लाइनै पो हुनुहुन्छ त साँच्चीकै।
अनि गलेपछि बस्नु परेन त यहाँ।
होइन क्या, पैनीमा ठ्याक्कै खुट्टा सबै। मुना दिदी मात्र त्यहाँ ढेँडो जस्तो, कपाल पनि त्यस्तै होइन ढेँडो।
मलाई त ढेँडो होइन, ढेँडो होइन, भेनाले त बर्को कहाँ हिँडेको
एक्लै ढेँडो एक्लै छ, ढेँडोको प्रकार बेग्लै छ। बेलामा त उसको टाउको त यत्रो
बर जत्रो हुन्छ।
फुल्लेर
है, चिप्लो छ यो, सिसा छ है, सिसा
कपाल त्यो उड्दाखेरि उकालो नुहाएर उकालो खर्काउने त बिहान
त्यसो ठाडो हुन्छ होला नि त।
रिङरिङ
म त अस्ति त कि साइसाको पनि यस्तै छ नि त कपाल, म साइसा जस्तै लागेर क्या, साइसा र मुनाको कपाल एउटै लागेर। यहाँ हेर्नुहोस् यस्तो चिसो पानी आइरहेछ पैनीमा। यहाँ कसको अँ पनि आएको छ कि।
उत्तरारी पारिपट्टिको चाहिँ सबै नै हो।
अँ यो
यो मर्नुभन्दा चाहिँ बौलाउनु बेस भने जस्तो त्यो बढी तिर्खाइएको छ भने चाहिँ म चाहिँ खाइदिन्छु।
छ्या म त खाँदिनँ होला हौ।
खानु चाहिँ खाइएन, खानु चाहिँ खाइँदैन।
त्यसरी खाइँदैन, अब मर्न लागेको छ भने खाइहालिन्छ।
लु म चाहिँ खाँदिनँ ल, खानुहुन्छ? होइन मर्नै आँटेछ भने त ठिकै छ कि,
हो नि,
फिल्टर भइसकेको हुन्छ। त्यतिखेर माथि कसैले अनि अँ गरेर लाई पठाउँदैछ भने त फिल्टर।
त्यो हेर्दै गर्नुपर्छ नि, आयो भने छोडिदिनुपर्छ। यसो हेर्नुपर्छ त्यो आउँदैछ भने यता गरेर बाटो छोडिदिनुपर्छ।
यस्तो हुनुहुन्छ।
हो त नि, के हो र यस्तो त पो फालेको रहेछ।
भाइ रोशन दाइ
यहाँ हेर्नुहोस् है,
त्यसो सिधा फाल न उता।
कता उता
यो क्यामेराले कता खिचिरहेको छु?
यहाँ भिडियो
यता खिचिरहेको छु।
अब म मोबाइल
किन देख्नु पर्यो अझैसम्म?
पर होला नि त्यहाँ। कहाँ फाल्नु भन्नु कता?
उता उता सिधै पूर्व, पूर्व भनेको कता?
को जस्तो देखिरहेको छ भन्नु न, यहाँ हेर्नुहोस् है गाइस, यस्तो पनि हुँदो रहेछ खेतबारी बिचमा। यो चाहिँ के डान्स भन्नु कि कराते?
अन्त हिलोमा भाँसिन्छ त के हो के रे नर्वेको त्यो
हिँड्नु न, त्यसरी हिँड्नु न।
ए होलेन आलु जस्तो।
अँ, यस्तो गरेर घाँटी लामो पारेर।
होलेन आलु
होलेन आलु, अरे होलेन आलु भइसक्यो गाइस।
पहाडको त्यो पहाडको होलेन आलु हुन्छ नि, यस्तो होलेन आलु, त्यसलाई हो त्यो आलु यस्तो खान्छ। मलाई हेर्दा त ठ्याक्कै होलेन आलु त खान्छ होलेन।
गेम खेलाइ त बल त सर्ट चाहिँ।
त्यसको मलाई अरू केही मन परेको त एउटा कुनी कुनमा उसको केटी कि गर्लफ्रेन्ड कि बुढीसँग त टक्क यति लामो त्यो के हो लङकोट लाएर यस्तो हिँड्दा त मलाई त्यो चाहिँ पुरा मन परेको, अरू चाहिँ मन परेन। त्यो चाहिँ क्या
छुप्पुमा छुप्पु धानमा रोपी।
ए यहाँ एउटा उयो बनाउँदैछु नि त साँच्चै।
के चाहिँ
हाले घर
यहाँ हेर्नुहोस् है, यस्तो राम्रो रोप्नु हुँदैछ। मम्मी छ्यामाहरू भनेको एकदम पहिलेदेखि नै रोप्नु भएको, त्यही भएर एकदम एक्सपर्ट हुनुहुन्छ।
एकदम राम्रो रोपिदिउँला हामी यहाँ।
यो चाहिँ लभको पाना, त्यो कुनै सालको लभको पाना हो त चारपाटे।
हो
डाँडा डाँडा बाटो
ए, यहाँ लभको साइन। यहाँ चाहिँ दिदीले लभको पाना बनाउनु भएको अरे। कुन एङ्गलबाट लभको पाना भयो? अब चाहिँ देख्यो, अब चाहिँ भयो।
के हो त लप्पो पाना हो त।
यो चाहिँ दिदीले बनाउनु भएको, यहाँ कहाँ के गर्नुभएको, आफ्नै मेलो बिगाइराख्नुहुन्छ, आफै बनाउनुहुन्छ।
यो एउटा
हाम्रो यहाँ सक्नु आँट्यो, यहाँ सक्नु आँटेर
आया हुन्छ नि।
मुटुको टुक्राहरूलाई ओ एक्लै ढेँडो। दादा यता हेर्नु न एकचोटि।
रोप्ने गरेको चाहिँ
अन्त रोपेको किन एक्लै हुनुभएको तपाईँ चाहिँ? ए मैचारो गर्नु आँट्नु भएको।
एक्लै ढेँडो एक्लै छ, ढेँडोको पुच्छर बेग्लै छ भन्दै
तिमी धेरै खतरा हो। फाइनल यो चाहिँ प्रतिमा भ्लगको सबैजना ग्रुपले चाहिँ यो सक्न लाग्नुभयो। हाम्रो मम्मी माथि हुनुहुन्छ अनि ऊ यहाँ बाख्रा खोर, बाख्राले चाहिँ गीते गीते भन्दै बोलाइरहनुहुन्छ उहाँले चाहिँ।
गीतालाई
गाईले चाहिँ थाहा भएन, बाख्राले चाहिँ साह्रै गीते गीते भन्छन् के।
अनि भोलिपर्सि यो बाख्रा तल झर्दैछ, तल झरेपछि चाहिँ के भन्छ?
तल अब तल झरेपछि त अब यो निसा भन्छ होला। तल झरेपछि चाहिँ उहाँको हो बाख्रा
बोलाउँदैन।
बोलाउँछ, झन् तपाईँलाई नै चाहिँ धेरै बोलाउँछ, याद गर्नुहुन्न अनि।
यहाँ चाहिँ गीते गीते भन्छ।
यहाँ चाहिँ गीते गीते भन्दैछ। अब थोरै थोरै छ यहाँ बाँकी। मेरो चाहिँ यहाँ भिडियो हुँदैछ, फिलिली भिडियो।
सधैँ चाहिँ यो के हो यस्तो?
यो त पुलिस बुट।
म पनि किनेको यही त पुलिस बुट, यही त पुलिस बुट, यही त पुलिस बुट।
ल सबैजना यहाँ हुनुहुन्छ। बिजु दाई होइन एक्लै पर्नुभयो त अनि होइन? नानासँग झगडा भयो कि के हो? नानाले
एकदिन विशेष गर्नुभएको, एकदिन विशेष गर्नुभएको क्या?
ल अहिले फेरि मिलापत्र गर्नुपर्छ।
के पो भेना?
छुप्पुमा छुप्पु हिलोमा धान रोपेर चढाउला,
धानैमा रोप्नु हातैमा बिउ दिउला कसरी?
छुप्पुमा छुप्पु हिलोमा धान रोपेर चढाउला,
उकाली ओह्राली साँझ र
अनि माइला कन्टिन्यू कन्टिन्यू।
खै कोनि के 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 के
मेरो माइला भाइ
ओराली।
वाह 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 वाह
यो माइला भाइ नहुनु भने यो संसार अन्धकार छ।
वा वा वा
वाह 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 वाह।
ताली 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 त्यो हो नि त। माइला भाइ नहुनु भने यो सायद यो बुढाबारी नै पुरै अन्धकार।
ल प्रतिमा छिटो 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 छिटो
मैले धान रोपेको हेर्नु नि।
छिटो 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 छिटो, यस्तो अल्छे गरेर हुँदैन।
यहाँ अगाडि आउनु त भेन, म धान
नाना खोइ त।
भेना
ल आमामामामा कति छिटो।
सेकेन्ड भन्नु न। उयो पो भने त के पो
के भन्छ यो?
के पो गीत गाउँछौ?
खोइ मलाई त आउँदैन है गीत गाउन।
राम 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 राम।
असरमा धान रोपेर मङ्सिरमा काटेर मङ्सिरको 15 गते सिलाम चामल खानुपर्छ गाइजहरू, हो कि होइन?
तलतिर खेताला कता
एकजनाले हो भन्यो।
एकजनाले भनेकै सबैले भने। भेना तपाईँ हो लास्टमा मैजारो?
यो छिट्टोमा बनाएको हो नि त। हेर्नु नि, धानै कहाँ यति छिटो
के अन्त?
ओके।
रोपिसक्छ त।
लास्टमा होइन, यो सबै रोपेकै मैले एक्लै, यो सबै यो देखिएको सबै हो यो।
हो हजुरले नै रोप्नु भएको? अँ हो, आम्मामामा।
यहाँ यो भिडियो चाहिँ फेरि मैले बनाएको, यहाँ हेर नि यता यो भिडियो चाहिँ मैले बनाएको यहाँ।
अँ हो, यहाँनिर एकदम यहाँ के भन्छ अलिक उयो छ क्यामेरा उयो छ।
मलाई आइफोन भेटे।
ल बधाई छ तपाईँलाई। सक्यो है गाइस, सक्यो। अब चाहिँ
ल गाइस, प्रतिमा केही छ कि भन्नु?
इन्टरभ्यू लिनु न।
भन्नु ला
हजुरको
छाता भाँच्यो है गाई।
के पो हजुरको
आजको रोपाइ कस्तो भयो भन्नुहोस् हजुर।
रोपाइ एकदम दामी भयो, सक्यो पनि रमाइलो भयो, एकदम शीतल भयो, दिन राम्रो भयो।
सक्यो बेनैले भन्ने होला अब।
अनि म त एकदम भाग्यमानी रहेछु।
म चाहिँ यहाँ हाम्रो प्रतिमाको इन्टरभ्यू लिनु आँटिरहेको छु।
हस्, यहाँ सुन्नु न, म एउटा कुरा भन्छु। मैले दुईचोटि यो साल धान रोपेँ, दुईचोटि नै के भन्छ दुईचोटि नै यस्तो राम्रो मौसम भयो।
शीतल मौसम।
मौसम राम्रो भयो, शीतलमै सक्यो, साह्रै पो खुसी भयो त हौ।
अँ मलाई चिन्छ नि त, प्रतिमा निस्किस्की म एकदम दामी मौसम बनाइदिन्छु, प्रतिमालाई म गर्मी बनाउँदिनँ भन्छ क्या मलाई।
हाम्रो चाहिँ फोन बोक्ने स्टाइल यस्तो छ।
अझ माथि घुमिरहेको छ, हिलिली गर्दैछ।
सुविधा छ है गाइस, सुविधा छ।
हाम्रो यति सुविधा छ गाइस, हेर्नु होला खेतालो पातलोलाई, हाम्रो खेतालो पातलोलाई।
ल हामी खेतमा पनि कारमा आउँछौँ,
अन्त
अँ
कारमा गाडीमा होइन।
लग्जरी कारमा हामी सानोतिनो कारमा चढ्छौँ त।
लग्जरी कारमा आउँछौँ गाइस।
लग्जरी गाडीमा यसमा अघि सुँगुरको थुतुना लिएर आएको त गाई अहिले सक्यो।
अन्त अनि
अनि यहाँ सुँगुरको यहाँ दुध धुई मात्रै छ अहिले गाई। अब हामी गाई पालेर दुध खाउँ भने
के भन्नुहुन्छ?
अहिले कन्फर्म गर्छौँ ल।
हामीसँग गाई छैन। अब सुँगुरको झुइँ कोही कोहीलाई मनपर्छ, आउनु होला। यो
हामी चाहिँ यहाँ घरमा पनि आइपुग्यौँ। आमामा कति फुलेको नि यो फुल, कस्तो मजाले फुल्छ।
घाँडी 12 बजी फुल्ने घाँडी फुल हो यो चाहिँ।
यो चाहिँ हेर्नु न, यो सिङ्गल भए पनि कति राम्रो क्या।
गाडी त झन् मजाले फुल्छ।
अन्त सिङ्गल भनेर नहेर्नु रहेछ, हेर्नु यस्तो राम्रो राम्रो फुलिरहेछ।
कलर चाहिँ मिठो हो।
कलर मिठो र पनि हेर्नु फुलाइ पनि राम्रो छ हौ।
यसलाई नै अब यो यसलाई नि यो डबल यहाँ हुनु भने त झन् ठुलो अझ राम्रो देखिन्थ्यो नि त यस्तै। यहाँ अब यहाँभित्र त कमिला पो हुँदो रहेछ, पनेलो छिर्यो।
अनि मलाई चाहिँ यहाँ के देखाउनु मन लाग्यो भने हेर्नुहोस् न गाई आमा, यो चाहिँ कसले रोप्नु? मम्मीले। यहाँ हेर्नुहोस् न, आम्मा आम्मामा खोर्सानी, अकबरे खोर्सानी हेर्नुहोस् है, अर्ग्यानिकको। हेर्नुहोस् गाइस, अर्ग्यानिक खोर्सानी आफ्नै करेसा बारीमा फलेको, मम्मीले एकदम रोप्नु भएको, मम्मीको मेहनत यो चाहिँ। यो के पो?
फ्यान्डी हेर्नु होला गाइज, फ्यान्डी यहाँ हेर्नु होला फ्यान्डी।
ए अँ भेन्डी, भेन्डी कि बैगुन हौ? बैगुन हौ। हेर्नुहोस् आमामा खोर्सानी त कति हो खोर्सानी?
अक्कबर हेर्नु होला।
अकबरेको पात डोल्लो हुन्छ लट्ठी।
अब लगेर छरेको थियो अकबरै
होइन खोर्सानी चाहिँ कति आएको हौ?
छ पनि त।
अन्त खोर्सानी नै खोर्सानी छ त।
बट्टाको भुइँका थियो र मैले
खोर्सानी खाने हो, ज्यान बनाउने हो,
अनि बिहान टोइलेट बास बस्ने हो।
अनि बास बस्ने हो बिहानदेखि बिस्तार।
अनि हेर्नुहोस् यो सिन,
यो फुल तिमीलाई पनि देख्छौ त, यो कस्तो बनायो? यस्तै भयो।
छको यस्तै छन् बुस्ती।
मेरोमा चाहिँ यस्तो बुसी छैन।
यहाँ हेर्नुहोस् गाइस, खोर्सानी कति चाहिँ फलेको हो।
अनि यहाँ हेर्नुहोस् गाइस, आम्मामा हाम्रो माम चाहिँ के साह्रो खोर्सानीको बिक्री नै गर्नु आँट्नु भयो कि क्या हो। खोर्सानी नै मात्र छ नि त हौ, खोर्सानी नै मात्र। यस्तो छन्, रमाइलो छ। आफ्नै करेसा बारीमा फलाएर खान फाल्टै छुट्टै मजा हुन्छ। मेरोदेखि आइपुगेर खानाहरू खायो अनि रेस्ट गरेको 1-2 घन्टा मजाले सुतेर अहिले उठेको। अनि आजको भ्लग चाहिँ यति नै, सबैजनाले हेरिदिनु होला। म चाहिँ अब जे जस्तो हुन्छ। अनि अब खासै उता यता पनि अहिले हिँडेको छुइनँ। अनि अब घरमै बस्दा पनि अब खासै केही हुँदैन, घरमै बसेर के भिडियो। अनि यसरी नै बरु कामहरू हुँदाखेरि चाहिँ बरु यसो भिडियो बनाउने यताउता उयो हुन्छ। अनि त्यही भएर म चाहिँ बरु कामहरू गर्नु गयो भने यसरी बनाइहाल्छु क्या। अनि घरमा त अब कामै हुँदैन दिनभरि, अब त्यत्तिकै सुत्यो बस्यो, त्यही बिहान बेलुका खाना सब्जी त्यति नै हो। अनि खासै त्यस्तो काम हुँदैन। अनि त्यही भएर चाहिँ म यसरी नै भ्लगहरू बनाउने गर्छु। अनि हजुरहरू सबैजना हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बाई बाई।